गोदावरी नगरपालिका वडा नम्बर 2 को अत्तरियामा रहेको दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरूले शुक्रबार अत्तरिया बजारदेखि विद्यालय परिसरसम्म व्यापक सरसफाई अभियान सञ्चालन गरेका छन्। विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत कक्षा 11 र 12 का करिब 200 विद्यार्थीहरूको सक्रिय सहभागितामा सरसफाई गरिएको हो। विद्यालयका प्रधानाध्यापक वीरसिंह महताका अनुसार विद्यार्थीहरूको माग र नेतृत्वमा सञ्चालन गरिएको अभियानको उद्देश्य हाम्रो क्षेत्र हामी आफै सफा बनाउँछौं भन्ने चेतना फैलाउनु थियो। सरसफाई कार्यक्रममा विद्यार्थीहरूसँगै शिक्षक, इलाका प्रहरी कार्यालय अत्तरिया, नगर प्रहरी तथा गोदावरी नगरपालिकाको समेत सहकार्य रहेको थियो। नगरपालिकाले अभियानका लागि आवश्यक सरसफाई सामग्री उपलब्ध गराएको।
आजको हाम्रो यस दुर्गालक्ष्मी नमुना उच्च माध्यमिक विद्यालयका 11-12मा पढ्ने नानी बाबुहरूले आफ्नै आयोजनामा पछि 2-3 दिनपछि हाम्रो हुन गइरहेको राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको आयोजनालाई मध्यनजर गरेर हाम्रो यस बाटोमा परेर विद्यालयहरू आउने र त्यहाँ खेलमा सहभागी हुने भएका कारणले गर्दा हाम्रो विद्यालयमा जाँदाखेरि विद्यालय वरपर देखिने फोहोर, सहर फोहोर भएको कारणले गर्दा विद्यार्थी नानी बाबुहरूले त्यसलाई यो चाहिँ भएन, अलिकति हाम्रो अलिकति यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले आफ्नै आयोजनामा हामीहरूसँग केही सहयोग माग्नुभयो। हामीले गोदावरी नगरपालिकासँग अनुरोध गरेर केही मास्क अनि ग्लोभ्सहरू आवश्यक पर्ने उहाँहरूलाई यी साधनहरू हामीले उपलब्ध गराइदियौँ। बाँकी उहाँहरूले आफ्नो आयोजनामा चाहिँ सरसफाइ आयोजनाहरू गर्नुभएको छ।
सन्ध्या विकेले बजार सरसफाईमा व्यापारीहरू प्रमुख जिम्मेवार हुने बताइन्। उनले प्रत्येक पसलमा डस्टबिन अनिवार्य व्यवस्था गरिनुपर्छ, फोहोर जथाभावी फाल्ने प्रवृत्ति अब बाहिरबाट आउने मानिसहरूले बारम्बार गर्ने गरेको हुँदा सरसफाई अभियानले सकारात्मक सन्देश प्रवाह गर्नेछ। हामी विद्यार्थीहरूले एकजुट भएर सरसफाई गरेका छौं। अब यो अभियानलाई सफल बनाउन सबैको सहकार्य।
सम्पूर्णमा नमस्ते, मेरो नाम प्रिया खड्का। म कक्षा श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा पढ्छु, कक्षा 9मा 9B मा। अनि आजको दिन हाम्रो शुक्रबारको दिन कार्यक्रम सरसफाइ कार्यक्रम भइरहेको छ। आज यस सरसफाइ कार्यक्रम चाहिँ हाम्रो 16 गतेदेखि रनिङ सिल हुनाले हामीले त्यसलाई मध्यनजर गरेर हामीले यतातिर सरसफाइ कार्यक्रम गर्दै गरेका छौँ। कक्षा 6देखि 12सम्मका भाइ बहिनी र दिदी दादाहरू काम गरिरहेका छन्। आजको
सबैले के चाहिँ भन्न चाहन्छु भने चाहिँ सबैजनाले सक्दो मतलब जताभावी फोहोर नफालिदिनु होला र फोहोर जहाँ फाल्ने हो त्यो ठाउँमा मात्रै फाल्नु होला। र अनि सबैले सरसफाइमा बढी ध्यान दिनु होला।
फोहोर विसर्जन गरिदिनु होला
यता सडकहरूमा अनि वरपर रहेको कतै पनि
फोहोरहरू।
फोहोरहरू नफालिदिनु हुन अनुरोध गर्दछौँ।